नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी विकास र समृद्धिको विषयमा रहेर संवाद गर्नेछौँ। नेकपा एमाले विकास र समृद्धिको लागि र आम नागरिकलाई सुख सुविधा दिनको लागि आगामी रणनीति कस्तो खालको बनाएको छ र हामी भन्ने गर्छौँ देशलाई कृषि प्रधान देश हो भनेर, तर पनि आजको दिनमा हेर्ने हो भने कृषिमा, पर्यटनमा, उद्योगमा, रोजगार यावत विषयमा हामीले जति प्रगति गर्नुपर्ने हो, जति विकास गर्नुपर्ने हो, जति लाभ लिनुपर्ने हो, तर पनि लिन सकेका छैनौँ। तर चुनावको मुखमा हरेक राजनैतिक दलको एजेन्डा हुने गर्छ सुखी नेपाली समृद्ध नेपाल, यानि कि शिक्षा, स्वास्थ्य, रोजगार, घाँस, बाँस, कपास सबै कुरा समेटेर जनताको सेवा गर्छौँ भनेर घर दैलोमा पुग्ने नेता कार्यकर्ताहरू चुनाव जितिसकेपछि सर्लक्कै बिर्सिने अवस्था छ। जसले गर्दाखेरि आजको दिनमा पनि हेर्ने हो भने आम नागरिक दुःख पाइरहेका छन्, पीडामा छन्, बाढी पहिरोको डुबानमा छन्। उखु किसानले, तरकारी किसानले, सबै किसानले उचित मूल्य पाएका छैनन्। त्यति मात्र होइन, लगानी डुबेको छ। कृषिमा सरकारले जुन एउटा ग्यारेन्टी गरिदिनु पर्ने हो मूल्यको, त्यो पनि छैन। उत्पादन घट्दो छ। हेर्ने हो भने जति सक्दो हामीले उत्पादन वृद्धि गर्नुपर्ने हो, तर त्यो हुन सकेको छैन। कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने हो, तर त्यो राख्न सकिएको छैन। किन राजनीतिक दलहरूले चुनावी एजेन्डा निकै आकर्षक, राम्रो, जनताको मन छुने, जनताको जीविकोपार्जनसँग जोडिने खालका एजेन्डा त बनाउनुहुन्छ, तर त्यो एजेन्डा चुनावी नारामा मात्र सीमित भएका पाउँछौँ हामी। अब साँच्चीकै मुलुकलाई विकास र समृद्धिको दिशातर्फ अगाडि बढाउने हो भने यसका लागि कस्तो खालको रणनीति आवश्यक पर्दछ र नेकपा एमाले अब विकास गर्नको लागि, समृद्धि गर्नको लागि उसले सपना त बाँडेको छ, त्यो सपना पुरा गर्नको लागि ऊ अब कसरी काम गर्छ त? आज हामी यो विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले निम्ति आएका छौँ पूर्व कृषि मन्त्री, त्यसैगरी पूर्व भूमि सुधार तथा पर्यटन राज्य मन्त्री र नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ ज्वाला साह। उहाँ 12 जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग विशेष गरी कृषिका कुरा, समृद्धिका कुरा, विकासका कुरा, सडकका कुरा यावत विषयमा रहेर आज हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ सचेताजीलाई, विशेष गरी माउन्टेन टेलिभिजनमा बोलाउनु भएकोमा विशेष गरी म आफ्नो ठाउँबाट धन्यवाद दिन चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
अहिले बसाइ काठमाडौँतिरै छ तपाईँको?
बसाइ मेरो जिल्लामा छ, अहिले बैठकको लागि आएको हो, पार्टीको बैठक छ।
बैठकलाई मात्रै आउनुभएको छ न 12 जिल्लामा बसिरहनु भएको छ?
हजुर हजुर, 12 जिल्ला भनेपछि 8 जिल्ला एउटा अभियानमै छ।
के छ एउटा प्रदेश 2 को अभियानमा?
प्रदेश 2 को अध्यक्षको हिसाबले 8 जिल्ला घुम्ने प्रक्रियामा छ।
तपाईँ त पार्टीको प्रदेश नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर
एउटा महिलाले एउटा नेतृत्व पाउनु भएको छ, कस्तो छ, कसरी काम गर्नुभएको छ?
हजुर, काम चाहिँ अब कसरी भनेपछि अलि चुनौती पनि उत्तिकै नै छ। काम गर्ने अब जुन हिसाबले पुरुष जतिको महिलालाई सजिलो छैन, तैपनि चुनौतीलाई, हरेक चुनौतीलाई सामना गर्ने गरी अगाडि बढ्ने प्रयत्नमा छौँ।
हजुर हजुर
र विशेष गरी सातै प्रदेशमध्ये अहिले त हुन त अब 3 तहको एउटा संरचना बनेको छ देशमा, होइन? स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह, 3 तहको संरचनालाई मात्रै केन्द्रबिन्दु मात्रै मैले भन्न खोजेको होइन।
हजुर
र विशेष गरी आज एउटा प्रदेशको र एउटा साहित्य इतिहासमै पहिलो अध्यक्ष, प्रदेश पार्टीको अध्यक्ष सायद महिला, त्यसमा पनि मधेसी महिला जो भएको, विशेष गरी हाम्रो यो श्रद्धेय कमरेड केपी ओलीजीको then हो।
हो।
किनकि जुन खालको उहाँ समावेशी हिसाबले महिला बिना संसार चल्न सक्दैन, जुन खालको उहाँले अठोट बोक्नु भएको छ र उहाँले पुरा गर्दै अगाडि बढिरहनु भएको छ, उहाँको विचारप्रति प्रेरित भएर पनि लागिरहेको छु म।
हजुर
उहाँको जुन खालको निर्देशित भइरहेको छ त्यो निर्देशनलाई पालना गर्ने अभियानमा।
ठिक छ, एउटा महिलाले यति धेरै अवसर पाउनु यो राम्रो कुरा हो। तपाईँ स्वयंले पनि आत्मसात गर्नुभएको छ, पटक पटक पार्टीका अध्यक्षप्रति पनि एउटा सम्मान प्रकट गरिरहनु भएको छ।
हजुर
हामीलाई पनि खुसी लागेको छ, महिला, त्यसमा पनि मधेसी महिला होइन।
हजुर
अब एउटा महिलाले केही गर्छु, एउटा अवसर पाउनु भनेको ठुलो कुरा हो।
हजुर
यहाँले अवसर सँगसँगै चुनौती पनि छ भन्नुभयो होइन। चुनौती त अब काम गर्दै जाँदाखेरि त्यो हुन्छ नै होइन, तर कसरी काम गर्ने त्यो एउटा क्षमता पनि चाहिन्छ नि त। अवसर त हामी खोज्छौँ, त्यो अवसरलाई हामीले ह्यान्डल गर्न सक्ने त्यो क्षमता हामीसँग छ कि छैन, त्यो खुबी, त्यो ज्ञान, त्यो सिप त्यो पनि हुन जरुरी होला नि त।
हजुर हो,
आजको महिलामा त्यो कुरा छ, कतिको पाउनुहुन्छ?
होइन, यो चाहिँ तपाईँले भन्नुभएको महिलामा यदि क्षमता नभएको भए, तपाईँले म भन्न चाहन्छु जुन खालको क्षमता नभएको भए पहिलो होइन प्रश्न केही पितृसत्तात्मक चिन्तनले गर्दाखेरि यो प्रश्न उठिरहेछ मैले बुझेअनुसार।
हजुर हजुर, यो प्रश्न उठ्ने गर्छ के? हजुर हजुर, अह
किनकि महिला त्यही 10 वर्षको युद्धमा महिला 60% सहभागिता थियो हो, त्यतिखेर महिला चाहिने पार्टीमा हरेक नीति निर्माणमा पनि महिला भोलिको दिनमा जानुपर्छ भन्ने केही नेताहरू र आज महिला क्षमतावान छैन भन्ने खालको केही नेताहरू जुन खालको लागिरहेछ, महिला क्षमतावान नभएको भए पहिलो राष्ट्रपति हाम्रो सामान्य राष्ट्रपति विद्यादेवी भण्डारी बन्नु हुँदैन थियो होला।
आह आह
उहाँ एउटा क्षमतावानले हिसाबले र महिलाको सिङ्गो देशलाई एउटा कभर गर्ने हिसाबले, महिलालाई आम एउटा सशक्तिकरण हिसाबले वुमेन इम्पावर भनिन्छ नि, जुन खालको अझ डाउरी सिस्टम त्यसलाई अन्त्य गर्ने हिसाबले जुन खालको अभियान चाल्नुभयो र मलाई लाग्छ महिला क्षमतावान नभएको होइन, महिला क्षमतावान भएरै आज त्यो ठाउँमा पुग्नुभएको र म चाहिँ यतिकै बिना क्षमताको सायद हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीले मलाई बढाउनु भएको छैन।
हजुर हजुर, हजुर, अह
मेरो पनि पछाडि त्याग तपस्या इतिहास हेरेरै एउटा क्षमताको हिसाबले र सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो भने त्यो हिसाबले मलाई जुन खालको यो ठाउँमा पुर्याउनु भएको छ र मलाई लाग्छ क्षमताको हिसाबले नै हो।
हो, सङ्घर्ष। अह हजुर, अह ठिक छ। हरेक पार्टीमा अलिकति महिला नेतृत्व अलिक अभाव हामीले देख्न सक्छौँ। नेपाली काङ्ग्रेस भनौँ, राप्रपा भनौँ, नेकपा एमाले भनौँ, माओवादी भनौँ, होइन, अहिले भर्खर नयाँ पार्टी गठन भएको यस भनौँ, होइन, मुख्य नेतृत्वमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव यस्तो पदहरूमा महिलालाई अलिकति जिम्मेवार नदिएको जस्तो पनि हामीले पाउँछौँ कि अध्यक्षमा कहिले महिला हामी पाउँछौँ त?
हजुर।
अब हुन्छ नि, जस्तो श्रद्धेय अहिले हुनुहुन्छ पार्टीका अध्यक्ष केपी शर्मा ओली, होइन, अध्यक्ष हुनुहुन्छ, ठिक छ, उहाँको कार्यकाल हाँकिरहनु भएको छ।
हजुर।
उपाध्यक्षमा पनि भीम रावल हुनुहुन्छ, लगायतका अरू नेताहरू हुनुहुन्छ नि।
हो।
तर यो एउटा पदाधिकारीमा सदस्यमा मात्रै महिला केन्द्रित हुने हो कि होइन? अब अध्यक्ष उपाध्यक्षमा महिलाको सहभागिता कहिले आउने हो? राष्ट्रपति बन्नु भएको छ, ठिकै छ, तर पार्टीमा एउटा लिडिङ रोलमा चाहिँ महिला कहिले आउने त?
त्यो आउँदैछ दिन, त्यो आउँदैछ, त्यो आउँछ, अवश्य पुग्छ। त्यो धेरै हतार पनि गर्नु हुँदैन, त्यो परिस्थितिले देखाउँछ र परिस्थितिले उभ्याउँछ त्यो ठाउँमा।
हजुर, जस्तो तपाईँ अहिले पार्टीको अध्यक्ष हुनुभएको छ नि प्रदेश नम्बर 2 को, होइन, यो समयले तपाईँलाई त्यहाँसम्म पुर्यायो, भोलि त्यो समय आउँछ।
हजुर हजुर हजुर, एकदम एकदम परिस्थितिले आउँछ, त्यो आउँछ। धैर्य गर्नुपर्छ। महिलाहरू धैर्य धारण गर्ने सहनशीलता छ महिलाहरूमाथि, त्यसले गर्दाखेरि महिलाहरू आँतिनु हुँदैन म भन्छु।
हजुर हजुर हजुर,
किनकि म पनि यदि आँतिए भए म पनि एउटा भनौँ न आफ्नो ठाउँबाट एउटा आवेगमा एउटा एग्रेसिभ भन्छ नि, एउटा पुरै उदण्डमा या पाएन भने पद पाएन भने पद केही पद सबै थोक हो होइन, पद सबै थोक हो, पार्टी केही होइन, पहिला पद त्यसपछि पार्टी भन्ने खालको हुन्छ नि।
हजुर हजुर, पार्टी नै त्याग्ने।
तर मैले के भनेको छु भने पहिला पार्टी र देश, पहिला देश रह्यो भने मात्रै पार्टीले पनि हामी एउटा सही तरिकाले अगाडि बढाउन सक्छौँ।
ओहो,
पार्टीले अल पार्टी जो कुन पार्टीले अल कमान्ड गर्न सक्छ देशको, मैले त्यो हिसाबले एमाले पार्टी भविष्य हो, माओवादी इतिहास भए भने जुन हिसाबले म लागेँ र मलाई लाग्छ महिलामा सहनशीलता हुन्छ, फेरि महिला कठोर पनि हुन्छ, महिला इमान्दारता पनि हुन्छ र महिला क्षमतावान पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म
त्यसमा पनि तपाईँ एउटा विद्रोह गर्ने महिला भनेर चिनिनुहुन्छ हाम्रो समाजमा, हाम्रो देशमा एउटा राजनीतिक कर्मी हुनुहुन्छ।
हजुर हजुर
तपाईँको पृष्ठभूमि भनेको माओवादी, तर अहिले तपाईँ हालसाल नेकपा एमालेमा हुनुहुन्छ, होइन?
हजुर।
यो नेकपा एमालेमा तपाईँ चाहिँ कसरी आइपुग्नु भयो, होइन? अब अन्य जस्तो सर्वोच्च अदालतले तपाईँहरूलाई छुट्याइदियो, तर तपाईँ चाहिँ छुट्टिनु भएन कि कारण के हो? के देखेर बस्नुभयो नेकपा एमालेमा?
अब यस्तो छ, अब कस्तो देखियो भने विगतको इतिहास हेर्ने हो भने हुन त तपाईँले जुन खालको एउटा इतिहास कोट्याउने कोसिस गर्दै हुनुहुन्छ, मलाई त्यो खालको अनुभूति भयो, विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र विगतको इतिहास हेर्ने भने हुन त बाल्यकालदेखि म एउटा राजनीतिमा बुवा मम्मीसँग प्रेरित भएर, बुवा मम्मी नै एउटा एमाले परिवारमाबाट म हुर्केको, बुवा मम्मी नै अब सबै अब एमालेको पृष्ठभूमि भन्यो भने सबै नेताहरू मलाई काखमा खेलाउनु भएको र सायद त्यो ब्लड पनि भएको हिसाबले फेरि यता म हाम्रो केपीजीको विचारप्रति प्रेरित भएर लागेको हुनसक्छ, त्यो त्यतातिर म जहाँको त्यहीँ बसेको हुनसक्छ।
हजुर हजुर हजुर, अह हजुर हजुर, अह अह
तर म सँगसँगै हजारौँ कार्यकर्ता पनि लागेको छ, म मात्रै होइन।
अह अह
यो प्रश्न प्रस्ट्याउन चाहन्छु। र कसरी म माओवादी जुन बेला हामी वाम गठबन्धन चुनाव लडेका थियो होइन, स्थानीय चुनावमा त अलग अलग लडेको थियो र हाम्रो सोचाइ वाम गठबन्धन चुनावमा उठिसकेपछि, उम्मेदवार भइसकेपछि त्यतिखेर के सोच्यो भने जब हामीले माहौल बन्दै गयो र प्रदेश 2कै एउटा जनउभार हुँदै गए, अगाडि बढ्दै गए मधेसमा, र मधेसले के चाह्यो भने अब वामपन्थीहरू मिल्नुपर्छ।
हजुर।
र त्यति मात्रै होइन, हाम्रो पहिलो अब भनौँ न अब श्रद्धेय कमरेड केपी ओलीजीले नै उहाँले सबै भाइ भाइ एक ठाउँमा आउनु पर्यो होइन, भाइ भाइ नआइकन अलि देशलाई चलाउन गाह्रो हुन्छ, यत्रो 3 करोड 3.5 करोड जनतालाई अलि शिक्षा स्वास्थ्य दिन अलि लागू गराउन अप्ठ्यारो होला भनेर त्यो उहाँले चिन्तन दिनरात गरिरहनु भन्थ्यो।
हजुर।
जब वाम गठबन्धनमा चुनावमा हामी फालिसकेपछि सफलतामा पनि हुन त मलाई दुई दुईजना बाघी उम्मेदवार पनि थिए। वाम गठबन्धनबाट म विधायिकामा उठेको थियो, प्रदेश सभा सदस्यमा उठेको थियो, दुई दुईजना बाघी उम्मेदवार थियो, जहाँ कि बाघी उम्मेदवारमा एउटा मधेसी समुदायबाट उठेको थियो र एउटा पहाडी समुदायबाट, किनकि मेरो इन्टरकास्ट पहाडी भएको हिसाबले पनि त्यो हुनसक्छ, काट्नलाई त्यो काट्नलाई पनि होला, भोट काट्नलाई होला।
हजुर हजुर। हजुर हजुर। हजुर। तपाईँको श्रीमान बजगाई पर्नुभयो फेरि पहाडी समुदायको। अह अह
यो कसरी ज्वाला शाह हराउ अभियान भने भित्रै माओवादी भित्रबाट बढीभन्दा बढी
अह।
जिम्मेवार मान्छेहरू पुरै ज्वाला शाहलाई सिद्ध्याउने, ज्वाला शाहलाई हराउने अभियानमा लागे। त्यो कम्युनिस्ट त हुन सक्दैन। कम्युनिस्ट एक अर्कालाई साथी साथी, जब तपाईँ साथी बनिसकेपछि साथीलाई त दुःख परेको बेलामा सहयोग गरेपछि साथीको मित्रताको स्वभाव हुन्छ, हात दिने हो।
हजुर। हो, साथ दिने हात दिने सँगै लिएर जाने हो नि त साथी भने त।
जब त्यो साथी आगोमा छ भने आगोबाट झिक्नु पर्यो नि, तर आगोमा धकेल्ने काम जो आगोबाट म निस्केको हो, बल्ल विजय भए, दुइटालाई प्राविज गरेर विजय भए है, विजय भए।
एकदम एकदम। जस्तो नाम त्यस्तै भयो तपाईँलाई, ज्वाला जस्तो। अह
त्यसपछि हामी महसुस पनि गऱ्यौँ होइन, अब वाम गठबन्धन मात्रै होइन, अब पार्टी एउटै हुनुपर्छ भनेर हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीको पनि त्यही सोच पनि पुग्यो, हाम्रो पनि त्यही भयो।
अह अह
भइसकेपछि एमाले नेकपा भयो।
अह
नेकपा भइसकेपछि अब हामीले के सपना देख्यो, के एउटा हामी खुसियाली मनायो भने देशैभरि एउटा मैनबत्ती बालेर अब हामी भाइ भाइ एक ठाउँमा आयो, अब ठुलो हामी पार्टी बन्यो, अब हामीलाई कसैले हलाउन सक्दैन, 50 वर्षमा हलाउन सक्दैन भने हामी अटोटको साथ जनतामा पुरै उभार छ, पुरै उत्साह छ, अब एउटै पार्टी बन्यो, माओवादी पनि रहेन एमाले पनि रहेन भने त्यो पुरै उत्साह के महिलाहरूमा हेर्ने हुन्छ भने त्यस्तै उत्साह, अब बल्ल हामीलाई एउटा अधिकारको अनुभूति गराउनुहुन्छ भने जुन खालको एउटा आशा भरोसा भएको जनलहर पनि थियो।
हजुर। जनलहर पनि आएको थियो त्यति बेलामा, चिया पसल चौतारामा त्यो एउटा खुसी हामीले पनि देखेका थियौँ।
जब भइसकेपछि
अह
अनि त्यसपछि नेकपा भइसकेपछि त अब कस्तो देखियो भने भित्रैबाट केहीलाई मन परेन। मेन त मैले के भन्न चाह, मैले मेरो आफ्नो बुझाइमा गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, तर मैले के हेरिरहेको छु भने अब कस्तो छ भने जसरी मलाई बाघी उम्मेदवार चुनावको मैले उदाहरण अलिकति सुनाएँ तपाईँलाई, त्यसै गरी नेकपाभित्र राम्रो काम गर्नेको हकमा यदि मेरो जनाधार नभएको भए म जित्थ्यो, जित्दैन थियो नि।
हजुर हजुर। तर तपाईँ प्रत्यक्षदर्शी त हो नि त।
जनताले साथ नदिए भए म जित्थ्यो, जित्दैन थियो नि। त्यत्रो दुई दुईजना बाघी उम्मेदवार उठ्दा पनि लास्टमा नसकेपछि अरूतिर डाइभर्ट गर्यो भोट, तैपनि जिते, जनताले पत्याएर जितेको होला। त्यस्तै गरी सामान्य प्रधानमन्त्री केपी ओलीजी नेकपा जब दुई तिहाईको सरकार हाम्रो बहुमत सरकार भइसकेपछि नेकपाभित्रै खुट्टा तान्न कोसिस गर्यो, किनकि केपीजीले हाम्रो दुईटा किडनी फेल भएको छ, अब उहाँ कहिले बित्नुहुन्छ, दुनियाँ छोड्नुहुन्छ, हामी तातो खाऊ तातो लाऊ, छिटो खाऊ छिटो मरौ जस्तो जुन खालको प्रचण्डजीमा भयो, माधव नेपालमा पनि भयो।
हो हो।
अनि खुट्टा तान्ने यो त राम्रो काम गर्नुहुन्छ, अब यो त पुरै अब युवा बनेर तङ्गेरी भएर आए, अब त हामी त भन्थ्यौँ किडनी फेर्ने बेलामा बिदा हुन्छ भनेर त्यो हिसाबले पुरै यिनीहरू पदको लागि मरिहतेर देश जनता जेसुकै होस्, जुन खालको करोडौँ जनतामाथि जो लगतको एकताबाट हेर्नुहोस्, गम्भीर छैन नेताहरू।
हजुर हजुर। जुन खालको एकता भएको थियो देश र जनताको लागि भनेर। अह
म मेरो बुझाइमा गलत हुनसक्छ, म भनिरहेको छु, तर मैले के बुझाएको छु भने, मैले एउटै के बुझाएको छु भने त्यत्रो जनयुद्धको क्रममा भनौँ न पिठीमा बच्चा बोकेर पनि राइफल बोकेर महिला मुक्ति, जनताको आम किसानको मुक्तिको अधिकारको लागि आम बुद्धिजीवी युवाहरूको जो महिलाहरूको अधिकारको लागि पुरै अब बल्ल अब परिवर्तन गराएर छोड्छु भनेर ज्यानको बाजी लगाएर हिँडेका मान्छेहरू हो नि हामी।
हजुर। अह अह अह
सयौँ कार्यकर्ता हामीसँग हजारौँ कार्यकर्ताहरू छ, भूमिगत पनि थिए।
10 वर्ष जनयुद्धमा तपाईँ भूमिगत पनि हुनुभएको थियो होइन? अह
पिठीमा बच्चा बोकेर सुत्केरीमा सुत्केरी पनि म रेस्ट गरिनँ, सुत्केरीमा सुत्केरी पनि रेस्ट गरिनँ, रेस्ट गरिनँ।
अह अह हो, 19 दिने जनआन्दोलनमा पनि तपाईँ उभिनु भएको थियो।
दुई जिउको बेला पनि सँगै हिँडेँ, अभियानमै हिँडेँ, बरु एक थोपा रगत रहन्जेलसम्म पार्टीलाई बचाउँछु, मेरो शरीर होइन, मेरो शरीर महान होइन, बरु पार्टी बचाउनुको लागि म ज्यान दिन पनि तयार छु भनेर अभियानमा लागेँ जनयुद्धमा।
हो हो। अह अह
त्यतिखेरको कुरा मसँगै हजारौँ कार्यकर्ता लागे, गोलीगाठा अहिलेसम्म खाएको छ, अहिलेसम्म शहीदहरूको परिवारहरू विचलनमा छ।
हजुर। अह
अनि सबै हेरे, लाखौँ लाख कार्यकर्ताहरू जनमुक्ति सेनामा लागेको थियो होइन।
हजुर। उहुँ, उहुँ,
महिला मुक्तिको, महिला अधिकारको निम्ति कुरा गर्ने महिलाहरूको फर्मेसन हेर्नु भने अहिले पनि बेहाल।
उहुँ,
र जब त्यो भइसकेपछि खुल्ला शान्ति प्रक्रियामा आइसकेपछि बल्ल अब हामीलाई अब यो शहीदहरूलाई कम्तीमा एक घर एक रोजगार, एक घर एक रोजगार त्यति हामी दिलाउनु पर्छ।
उहुँ, उहुँ, हजुर।
अब खुल्लामा आइसकेपछि, शान्ति प्रक्रियामा सरकारमा आइसकेपछि अब सरकार ठुलो कुरो होइन, तर अधिकार दिलाउनु ठुलो कुरो हो भनेर हामी शान्ति प्रक्रियामा आइयो।
अह, हो। उहुँ,
आइसकेपछि हामीले पुरै भनौँ न एउटा गणतन्त्रको स्थापना त भयो, तर गणतन्त्रको स्थापना भइसकेपछि सबैको सहकार्यमा भएको, एउटै माओवादीले त त्यतिखेर गरेको थिएन, सबैको सहमतिमा समझदारीमा गणतन्त्रको स्थापना भयो।
हजुर। उहुँ, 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 हजुर।
त्यसमा कम्युनिस्टहरू एक ठाउँमा आए, फाल्नेमा त कम्युनिस्टहरू एक ठाउँमा आयो, एमाले पनि थियो साथमा।
हजुर, हजुर। अह,
त्यसले गर्दाखेरि म के भन्छु भने मलाई लाग्छ एउटै कुरा त्यतिखेर भनौँ न अहिले हेर्ने हो भने शान्ति प्रक्रियामा आएपछि तपाईँले भन्न जस्तो सक्नुहुन्छ कि लाखौँ लाख युवाहरू भनौँ न आज विदेशनु परेको अवस्था छ, त्यही कार्यकर्तालाई संरक्षण गर्न नसकेको आज।
उहुँ, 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 उहुँ। तर हिजोको दिनमा त जनयुद्धमा ती युवाहरू प्रयोग भएका थिए, गोलीगट्ठा खाएका थिए, शहीद भए, खोइ त।
अनि हो त्यही त भनिरहेछु। अनि आज विदेशनु पर्यो, आज खुल्लामा भएपछि विदेशनु, आज विदेशीहरू बाध्य भएर आफ्नो परिवार बालबच्चा पाल्नु परेन, आर्थिक अवस्था नाजुक छ, एक क्याप्सुल किन्नलाई अधिकारको लडाइँ थियो, तर आज अधिकार सबै शान्ति प्रक्रियामा आएपछि अब हामी त अहिले अवसरवादी भएर, हामी चाहिँ अहिले पदभोगी भएर, हामी चाहिँ आत्मसमर्पण गरेको जस्तो भएर लाल गद्दार भयो भने कुरा आरोप पनि लगाउने गरेको छ, आरोप पनि लगाउने गरेको छ।
अह। उहुँ, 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 उहुँ। तर अधिकारको लडाइँ थियो नि त्यो त, होइन? उहुँ, उहुँ, उहुँ,
त्यति मात्रै हामी के पुरानै एमालेमा त हामी त मिसिएको होइन, हामी त नेकपा हुँदै हामी जहाँको त्यहीँ बस्यो नि, उहाँको विचारप्रति प्रेरित भएर एमाले मात्रै होइन कि उहाँको एउटा नयाँ मोडेलमा नयाँ नमुना एमाले भनेर हामी जहाँको त्यही बस्यो।
उहुँ, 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 उहुँ,
त्यतिखेर प्रचण्डजी वार्ता समझदारी गर्दाखेरि उहाँ लाल गद्दार नहुने, त्यति मैले भन्न खोजेको छोरीलाई या बुहारीलाई या आफ्ना ज्वाइँहरूलाई पनि गर्दाखेरि त्यतिखेर घायल भनौँ न, अब मैले अलिकति कुरा गर्न खोजेको घायल मान्छेहरू अहिले पनि तर्पिरहेको अवस्था छ।
उहुँ, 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 हजुर। अह,
अहिले पनि जो मलम लगाउनु पर्ने बेला हो नि, तर मलम लगाउने काम भएन, त्यसबाट हामी पुरै भयो।
उहुँ, उहुँ। ठिक छ, तपाईँले आफ्नो घर, बाल्यकालको घर, जनयुद्धको घर छोडेको तपाईँलाई चिन्ता छैन।
र
जुन ठाउँमा तपाईँ नेकपा एमालेमा हुनुहुन्छ तपाईँ खुसी साथ हुनुहुन्छ।
एकदम खुसी छु म खुसी छु, भविष्य देखेर लागेको छु।
भविष्य देख्नु भएको छ, तपाईँले देश र जनतालाई म केही गर्छु भनेर यही पार्टीमा रहेर काम गर्नुहुन्छ।
किन खुसी छु भने हुन त मैले प्रचण्डजीलाई पनि धन्यवाद दिनुपर्छ यो मानेमा, म उहाँलाई धन्यवादै दिनुपर्छ, उहाँले यो ठाउँमा हामीलाई छोडेर जानुभयो, यो मानेमा धन्यवाद दिन चाहन्छु।
अह। उहुँ, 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 अह, अह,
किनकि उहाँले नेकपा नहुँदा त हामी त फेरि जहाँको त्यही हुन्थ्यो होला, हामी त यो ठाउँमा टेक्न पनि अब के प्रवेशै गरेर आउनु पर्थ्यो, हामी त किन प्रवेश गरेर आउनु पर्थ्यो नि।
अह, अह, हजुर। अह,
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु प्रचण्डजीलाई, यो ठाउँमा ल्याउनु भएकोमा, यो ठाउँमा ल्याएर हामीले छोडेर जानुभयो।
अह। तपाईँहरूलाई त्यो ठाउँमा ओलीसँग जोडिनको लागि अह, भनेपछि राम्रै ठाउँमा तपाईँहरूलाई पुर्याइदिनु भएको रहेछ।
जस्तो आमाले के गर्छ भने आमाले पोइ जाँदाखेरि बच्चा छोडेर जान्छ, पोइ जाँदा बच्चा छोडेर जान्छ, त्यस्तै गरी प्रचण्डजीले हामीलाई छोडेर गए।
अह, हजुर। अह,
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
अह, अह,
उहाँ त हाम्रो गार्जियन थियो, तर हामी फेरि उहाँभन्दा झन् एउटा माया ममता गर्ने होइन, विचार दिने, अवसरको कुरो मात्रै होइन, अवसर म राखे यहाँ देखेर आएन, तर एउटा परिस्थिति अनुसार अवसरमा आएको हो।
अवसर दिने। उहुँ, उहुँ, उहुँ। होइन, ठिकै छ, तर पनि एउटा सहभागिता। अह, ओहो, अह,
म त सोचेको थियो पहिलेदेखि म यो ठाउँमा म कल्पनै गरेको थिएन।
अह,
म संसद त्याग्छु, प्रदेश सांसद त्याग्छु, तर साधारण सदस्य भएर पनि अभियान हाम्रो केपीजीले जुन खालको एउटा दुई दुईवटा किडनी भएर पनि अस्वस्थ भइकन हर पल 24 घन्टा जनताको सेवक भएर जो लागिरहनु भएको छ, जनता मालिक बनेर लागिरहनु भएको छ, त्यो हिसाबले मेरो लागि पद महान होइन भनेर त्यो हिसाबले लाग्यो।
अह, उहुँ, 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 उहुँ। ठिकै, भनेपछि तपाईँ जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थिति आए पनि अब नेकपा एमाले छोड्नुहुन्न, नेकपा एमालेमा रहेर तपाईँले आफ्नो जीवन कार्यकाल बिताउनुहुन्छ।
कसरी छोड्ने? कुनै हालतमा छोड्नै सक्दैन। लागिसकेपछि त हेर्नुहोस्, होइन यो तपाईँले भन्नुभयो नि यता जाने उता जाने, मेरो फेरि छुट्टै छ, म सँगसँगै अरू साथीहरू पनि छ।
तर नेताहरू यता आउने उता जाने त्यो पनि गरेको हामीले देखाएको छौँ। आहा, हजुर,
कतिपय मान्छेहरू अवसरवादीको खोजीमा हुन्छ, त्यो अवसरवादीको खोजीमा अवसरवादी भन्न सुहाउँछ, लाल गद्दार भन्न सुहाउँछ, तर सबै मान्छे एकनासको हुँदैन।
ओहो, उहुँ, उहुँ, उहुँ,
महिलाभित्र पनि सबै महिला एकनासको हुँदैन, या पुरुषभित्र पनि सबै पुरुष एकनासको हुँदैन, दलितभित्र भन्ने हो भने दलित सबै एकनासको हुँदैन, मुस्लिम भन्ने हो भने मुस्लिमभित्र पनि सबै एकनासको हुँदैन, जनजाति भन्यो भने जनजातिभित्र पनि सबै एकनासको भेटिँदैन, सोचेअनुसार त हुँदैन।
हजुर, आहा, हजुर, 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 अह, अह,
त्यसले गर्दाखेरि अवसरवादीको खोजी गर्ने मान्छेहरूको भविष्य हुँदैन है। मैले अहिले पनि भनिरहेको छु, अवसर जसले खोजेर अगाडि पहिला अवसर राख्छ नि, पहिला एजेन्डा अवसर राखेर जो खोज्छ मेरो अवसर पहिला, त्यसपछि पार्टी हेर्छ भने उसको भविष्य छैन, उसको भविष्य छैन।
अनि त्यसपछि देश अनि जनता।
ऊ अवसरवादीकै अघि तपाईँले भन्नुभयो चुनावको माहौलमा तताउने गर्छ, एजेन्डा ल्याउँछ, त्यो होइन, म त्यो पनि होइन।
होइन, जनताको सामु त्यो एजेन्डा पुग्छ।
म अधिकार चुनाव मेरो लागि प्राथमिकता होइन।
अँ
मेरो प्राथमिकता के हो भने पहिलो प्राथमिकता अहिले प्रदेश 2 को अध्यक्ष छु। अहिले एउटा पार्टी पहिलो नम्बरमा पार्टी कसरी नमुना बनाउने, व्यवस्थित कसरी गर्ने, अधिवेशनहरू पनि सहमतिमा कसरी ल्याउने, दिनरात अहोरात खटिरहेको अवस्था छ।
अँ अँ अँ
त्यति मात्रै होइन, एमाले पार्टीले अब सबै अधिकारहरू अहिले हेरिरहनु भएको छ नि सरकारको, जो परमादेशबाट बनेको सरकार, कठपुतली सरकार हुनुहुन्छ नि, के के काम गर्यो, काम त गर्यो, यस्तो कामहरू भूमि आयोग खारेज गरेर काम गर्यो, राजदूतहरू खारेज गरेर काम गर्यो, महिलाको एकल विधवा भत्ता पनि काम खारेज गर्यो, काम गर्यो।
हजुर।
काम त यस्तो यस्तो काम गरेको छ कि जनता पुरै बधाई दिइरहेको अवस्था छ। जनतासँग सोध्नु होला कि काम कस्तो सरकार गरेको छ, कसले राम्रो गरिरहेछ भने जनताले पुरै ठाउँ ठाउँमा मधेसमा एउटा उभार आएको छ। हिजोको एमाले होइन, एउटा नयाँ खालको एमाले। अब एमाले पार्टी भविष्य र हाम्रो भविष्य उज्जवल एमाले पार्टी पार्छ भनेर आम जनता, बुढा बुढी, बालबच्चा, बालकहरूमा बच्चासम्म पनि जनजनमा केपीजी जस्तो मान्छे आजीवनसम्म चाहिन्छ, 10 वर्षको लागि होइन, आजीवन चाहिन्छ भनेर पुरै मला जपेर मन्दिरमा पूजापाठ गर्नेमा सबै थोक भनिरहनु भएको छ। हामीले यो बनावटी कुरा गरे होइन, तपाईँ निहाल्न सक्नुहुन्छ, तपाईँ पनि सर्लाही जिल्लाको हुनुहुन्छ, अहिले मैले थाहा पाएँ सर्लाही जिल्लामा घर छ।
हजुर हजुर हजुर।
तपाईँ राम्रोसँग यदि अवलोकन गर्नुहुन्छ भने कसलाई नेता, विश्वको राजनेताको हिसाबले को नेता नेपालमा नम्बर 1 छ भने हिरोको हिसाबले रियल हिरो भने जनताले भन्छ, मैले भन्नु पर्दैन, केपी जी नै हो भनेर आउन सक्छ। तपाईँले नपत्याए जिल्लामा गर्नु।
ठिकै छ, तपाईँलाई आफ्नो पार्टी अध्यक्षप्रति यति धेरै विश्वास सम्मान हुनु त्यो तपाईँको ठाउँको कुरा हो, ठिक छ। तपाईँ प्रदेश नम्बर 2 को अध्यक्ष हुनुहुन्छ नि, यहाँले चुनौती छ, पहिलो एउटा नम्बर पार्टी बनाउनु पर्यो, त्यहाँ त धेरै छ नि त, अहिले त धेरै जसपा लोसपा लगायत थुप्रै पार्टीहरू पनि लागि परिरहनु भएको छ, पहिलो नम्बरको पार्टी के बन्ने भनेर दौडधुपमा हुनुहुन्छ, सक्नुहुन्छ नेकपा एमालेलाई पहिलो नम्बर बनाउनलाई प्रदेश नम्बर 2मा?
म अब आँट गरेको छु, म आँट गरेको छु किनभने सुन्नु नि, चुनौती यस्तो छ नि, जहाँ चुनौती हुन्छ जहाँ राम्रो पनि हुन्छ, यो ख्याल गर्नुहोला।
त्यहाँ त धेरै चुनौती छ नि त। हजुर।
जहाँ चुनौती पनि हुन्छ नि, सँगसँगै अवसर पनि हुन्छ, सँगसँगै एउटा भनौँ न व्यवस्थित राम्रो सङ्केत पनि हुन्छ। चुनौती सँगसँगै जहाँ चुनौती हुँदैन नि त्यहाँ केही हुँदैन।
तर भिडन्त त धेरै नै कडा छ नि त्यहाँ।
फेरि यो पनि ख्याल गर्नुहोला, जहाँ सहजै सहज हुन्छ भने त्यहाँ केही सम्भव छैन।
आहा आहा अह
जहाँ चुनौती छ, हामी के जनयुद्ध सजिलो भएर लडेका थियो त?
थिएन।
लडेका थिएन नि। त्यस्तै गरी अहिले परिस्थितिमा पहिलो नम्बर 1 जो महिला, त्यसमा पनि मधेसी महिला, सातै प्रदेशमध्ये म बनेको छु। काम कारवाही केन्द्रदेखि तलसम्म मूल्याङ्कन गरेको होला, कस्तो काम कारवाही भइरहेछ, हिजोको दिनमा कस्तो थियो। तर म के भन्छु भने सब पार्टी एकतिर, एमाले पार्टी एकतिर भएर पनि फरक पर्दैन, किनकि पार्टी एक्लै लड्ने हामीसँग हिम्मत छ, एक्लै लडेर हामी जित सुनिश्चित गर्छौँ।
एक्लै लड्न सक्छ। आहा
जित मात्रै प्राथमिकता गरे होइन, यो अधिकार, शिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माण होइन, आउने दिनमा जो युवाहरूको, जो लाखौँ लाख युवाहरूलाई कन्ट्रोल गर्ने, कन्ट्रोल गरेर आफ्नै नेपालमा रोजगारीको सिर्जना गर्ने हामीसँग हिम्मत, हामीसँग तागत छ।
आहा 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 एक घर एक रोजगार भन्नुभएको थियो तपाईँले।
यो त्यो चाहिँ हामी प्रक्रियामा अगाडि बढाएको छौँ, त्यो गर्न सक्छौँ। सरकार मात्रै भएर मात्रै होइन कि हामी एउटा नयाँ आर्थिक क्रान्ति ल्याउन सक्छौँ भने हामीसँग होप छ, हामीसँग योजना छ, हामीसँग कार्यदिशा छ, त्यो हिसाबले अगाडि बढिरहेको अवस्था छ।
भनेपछि प्रदेश नम्बर 2 कै म चर्चा किन गर्छु भने त्यहाँका महिलाहरूको अवस्था, त्यहाँका बालबालिकाहरूको अवस्था, किशोरीहरूको अवस्था तपाईँले देख्नु भएको छ होला नि।
हो, देख्यो।
बाल विवाह हुन्छ, दाइजोको नाममा धेरै महिलाहरू कुटिन्छन्, मारिन्छन्। अहिले पनि छोरा पाएन भने मधेसी महिलाहरूलाई हेर्नुहोस् त कस्ता खालका यातनाहरू बोक्सीको नाममा विशेष गरी तराईका जिल्लाहरूमा छन् के, त्यसलाई कसरी लिनुहुन्छ भन्नुहोस् त?
यो मैले यो पनि भनौँ न, यो कस्तो लिएको छु भने यो हिसाबले यो पनि तपाईँले भन्नुभयो, तर यो पनि बुझाइ चेतनाको कमी हो। मेन हामीले कतिपय ठाउँहरू, सबै ठाउँमा त पहिला जस्तो त होइन, हिजोको 17औं शताब्दी जस्तो त होइन, कुनै कुनै ठाउँमा अहिले 21औं शताब्दीमा छ, तर कुनै कुनै ठाउँमा 17औं शताब्दी पनि लागू गरेको छ, जहाँ कि तपाईँले बालविवाह, बोक्सी प्रथा त्यो होइन, त्यो कतिपय ठाउँमा भइरहेछ।
हजुर हजुर। मैले प्रत्यक्ष त्यो देखेको छु 4 वर्ष अगाडिको कुरा म। हजुर हजुर।
त्यो यो सबै जनचेतनाको कमी पनि हो र यो मान्छेमा सबै मान्छे एकनासको, मैले अघि पनि भने एकनासको नहुँदो रहेछ। त्यो हामी एउटा नियन्त्रण गर्ने प्रक्रियामा अगाडि बढाइरहेछौँ।
अह।
त्यो एजेन्डामा हामी अगाडि बढाएर त्यसलाई कसरी एउटा नियन्त्रण गर्ने, बालविवाह, बोक्सी प्रथा, डाउरी सिस्टम भन्नुहुन्छ भने मेन त हाम्रो डाउरी सिस्टमको कारणले, दाइजो प्रथाको कारणले जो खालको समस्या अझ महिलाहरूमा जो वुमेन इम्पावरमेन्टको पनि, मधेसी महिलामा वुमेन इम्पावरमेन्टको पनि समस्या देखिरहेको छु।
हो हो हो। हजुर। एकदम एकदम। छ।
कतिपय ठाउँमा बोर्डर छेउमा माथिल्लो अवस्थामा जहाँ पहाडी र मधेसी मिसकट समुदायमा सहजै तरिकाले अगाडि बढिरहेको अवस्था छ, जहाँ तपाईँले बोर्डर अलिक तल तल जानुहुन्छ भने बोक्सी प्रथा, बालविवाह, अलिक दक्षिणी समस्यामा त्यो समस्याहरू देखा परेको छ।
एकदम एकदम। हो। अह। एकदम एकदम। हो हो। दक्षिणी भेगहरूमा चाहिँ अलिक समस्या देखिया छ। अह। मुसर बस्तीहरू छ त्यहाँनिर।
त्यसलाई पनि हामी अन्त्य गर्नेतिर हामी अलिक समय त लाग्छ, किनकि हामी त्यो प्रक्रियागत हामीले कसरी हुन्छ एउटा अभियानैको हिसाबले जुन खालको एउटा पार्टीको एउटा त्यो योजनैमा राखेर अगाडि बढाएर त्यसलाई कन्ट्रोल गर्ने र त्यस्ता गर्नेहरूको हकमा।
जस्तो कि बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान पनि सुरु नभएको होइन, तर पनि त्यति प्रभावकारी त देखिया छैन कि।
तर यस्तो हो नि, अब प्रदेश सरकारमा बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान ल्यायो नि, त्यो सायद कडाइको साथ लागू गरे भए त्यसले पनि केही न केही 50% 100 नभए पनि 50सम्म त हल हुन्थ्यो कि, तर त्यो कार्यान्वयनमा जान सकेन।
हजुर हजुर।
त्यो एउटा नारामा सीमित रह्यो, नारामा मात्रै सीमित रह्यो।
हजुर। अह अह।
प्रदेश सरकारले खालि भनौँ न त्यो पनि आफ्नै स्वार्थ, आफ्नै गुटगत स्वार्थ, आफ्नै उसमा छ। जुन जनताको जनादेश पुरा गर्नुपर्ने ठाउँमा त्यो आफैभित्र रोमिरहेको आशा छ, अवस्था छ। त्यसले गर्दाखेरि त्यो त्यताको आश हामी गरेका छैनौँ। हाम्रो आफ्नो तरिकाबाट पार्टीको हिसाबले अगाडि बढिरहेछौँ।
आफ्नै पार्टीले गर्छ भन्ने एजेन्डा अगाडि सार्नु भएको छ तपाईँहरूले।
ओ त्यो अगाडि हो
भनेपछि प्रदेश नम्बर 2 मा देखिएका समस्याहरू सबै हल गर्छ नेकपा एमाले।
गर्छ, जनता एकदम ढुक्क भएर बसे हुन्छ।
जनता ढुक्क भएर बस्यो हुन्छ। अब उखु किसानले मूल्य नपाउने होइन, तरकारी त्यतिकै फाल्नुपर्ने, दुध त्यत्तिकै फाल्नुपर्ने, बिरामी हुँदा उपचार नपाउने, पढ्न मन लाग्दा शिक्षा नपाउने।
हामी जिम्मा लिन्छौँ। अब होइन, यस्तो छ, तपाईँले भन्नुहुन्छ कस्तो, अब तपाईँको कति म के भनौँ, परिवर्तन त भएको हो नि।
हजुर।
फेरि हिजो भन्दा हेर्ने हो भने दुध अब जस्तो स्वास्थ्य उपचार पाएन, अब सबै मान्छे हिजोको दिनमा छैन क्या।
होइन, परिवर्तन त अह छैन।
अहिले त झन् भनौँ न जसको घर थिएन ऊ घर पनि बनाइसकेको अवस्था छ। केही मात्र अलि असहाय गरिबको अवस्थामा केही सङ्ख्यामा, न्यून सङ्ख्यामा देखा पर्छ। तपाईँले जनसङ्ख्याको हिसाबले यदि अवलोकन गर्नुहुन्छ भने गरिबीको सङ्ख्या कति छ भनेर एकदम अबल गरिब, त्यसमा पनि दलितभित्रको डोम, मुसहर, मेस्तर, हलखोर जातिको हेर्नुहुन्छ भने एकदम अबल अबल मान्छे भेटिन्छ।
हजुर। हजुर हजुर।
अहिले दलित मान्छे पनि केही आफूले गरौँ आफ्नो खुट्टामा उभिसकेको अवस्था छ।
हो हो।
मैले भन्न खोजेको जस्तो हामीले यदि हामीले हाम्रो 3.5 वर्षमा त काम त भएको हो नि, भएको कुरा गर्ने कि नगर्ने, गर्नु पर्यो नि, भएको कुरालाई त गर्नु पर्यो नि, होइन?
केपी ओलीको सरकार हुँदाखेरि काम भएको थियो।
काम त भएको हो नि, काम भएको यो मैले आफ्नो सरकारले बचाउ र उ गरेको होइन कि जनताले भनिरहेछ।
हजुर। आहा।
जस्तो विकास निर्माणको कामहरू अहिले त हिजोको दिनमा सबै बाटो कस्तो थियो, यो पैसा त स्थानीय सरकारमा त सरकारले, हाम्रो सरकार त्यतिखेर हुँदा फ्याट फ्याट कारणमा लगेको होइन, लगे अनुसार अझ जति कारणमा भएको भए, जति विकास भएको भए अझ हाइलाइटमा हुन्थ्यो क्या।
आहा।
तर जति भएको छ त्यो पनि राम्रै भन्नुपर्छ, रिजल्ट त राम्रै आएको छ। तपाईँले भन्नुहुन्छ स्वास्थ्य अहिले 500देखि 2500को स्वास्थ्य चौकीहरू जो अस्पतालहरू निर्माण हुँदैछ, एकैचोटि हाम्रो सम्मानित प्रधानमन्त्री हुँदा उद्घाटन गर्नुभएको।
हजुर हजुर। अह।
मेन त हामीले के गर्ने हो भने मेन विकास निर्माण भइ नै रहेको छ है। शिक्षा स्वास्थ्य रोजगारको कुरा मात्रै मैले के भन्छु भने शिक्षा स्वास्थ्य रोजगारमा अलिकति जति रफ्तारमा हुनुपर्ने त्यो पनि प्रक्रिया अगाडि बढी नै सकेको थियो। केही मान्छे अझ नपाउने अवस्थामा छ, त्यसलाई पाउने व्यवस्था कसरी गर्ने, सहुलियत दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो हिसाबले अगाडि बढाउने प्रक्रियामा थियो। रह्यो कुरो चाहिँ मेन उत्पादन कसरी जोड दिने, जस्तो हामीले आय स्रोतको खोजी गर्नु पऱ्यो कि परेन?
अह। हो हो। पर्यो।
मधेसभित्रै हामी जडीबुटीको होइन, हामीले हरेक चिज हामी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ?
अह।
त्यो हामीसँग क्षमता छ कि छैन? हामीसँग त यदि खोजी गर्ने भने त त्यही प्रदेश 2मै हामीले धेरै थोक भेटिन्छ क्या।
छ, प्रशस्त छ।
औद्योगिक करिडोरको हिसाबले, जडीबुटीको हिसाबले भन्यो भने कृषिमा आमूल परिवर्तनदेखि जस्तो किसानहरू लमसम हाम्रो 65% छ किसानहरूको, अहिले पनि 65% जो छ, जस्तो हामीले त्यसलाई किसानहरूलाई राम्रोसँग व्यवस्थित गर्न सकियो भने, जस्तो म कृषि मन्त्री थिएँ, कृषि मन्त्री परिस्थितिले म कृषि मन्त्री बने।
हो हो हो। हजुर। हुन्छ, आश्रित हुनुहुन्छ, 65% छ। हजुर हजुर।
म त्यो पनि कल्पना गरेको थिएन।
हजुर हजुर। अह।
सोचे भन्दा मलाई एउटा सम्मान गर्नुभयो, उहाँलाई म सम्मान जो ल्याउनु भयो हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीले, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
एकदमै। हो। हजुर।
किनकि अहिलेसम्म मधेसी महिलामा पहिलो एग्रिकल्चर मिनिस्टर, फुल मिनिस्टर नेपालमा सायद म नै भएको हो भने मैले त्यो खालको अरू इतिहास पल्टाएर हेर्नु भने।
हजुर। ओहो। हजुर हजुर हजुर। ठिक छ, त तपाईँ एउटा उदाहरणीय पात्र हुनुहुन्छ।
र त्यति मात्रै होइन, 13 दिन बसेँ म, अलिकति उत्पादनको अलिकति मैले कुरा जोडिसकेपछि तपाईँले राख्नै पर्छ, किनकि 13 दिनमा हाम्रो टार्गेट त थियो।
हजुर। हजुर, ठिक छ, ठिक छ, ठिक छ।
अब संसद नरहेको मान्छे त नियमावलीमा त छ, कानुनको धारैमा पल्टाएर हेर्ने हो भने 6 महिनासम्म बस्ने।
हजुर।
मेरो प्रदेश सांसद त त्यागिसकेको थियो, 13 दिन बसेको थियो, तर 6 महिनासम्म लान सकिन्छ।
अह।
6 महिनामा केही न केही किसानहरूको लागि हकमा राम्रो गराउन सकिन्छ। सोचेको थिएन कि 13 दिनमै गइन्छ। 13 दिनमा अहिले त भएको जस्तो देखियो, तर प्रचण्डजीको र माधव नेपालजीको काम क्रिया गरेर आएको जस्तो महसुस भयो क्या, त्यस्तो भयो क्या मलाई।
हजुर हजुर हजुर।
त्यो मन त घायल छ नि, मन त घायल छ नि, घायल बनाइएको छ।
13 दिनमै ओहो। एकदम।
हामी सँगसँगै लाखौँ कार्यकर्तालाई घायल बनाइएको अवस्था छ।
अह। अह अह अह।
त्यसले गर्दाखेरि म के गरेँ भने, जस्तो तपाईँ माटो परीक्षण हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि उद्घाटन गर्नुभएको थियो। उद्घाटन गर्नु किन गर्नुभएको थियो त? त्यसको उद्देश्य बुझ्नु पर्यो होइन, आउने दिनमा भविष्य बुझ्नु पर्यो, केले त्यसले के मार्ग निर्देशक सिद्धान्त अगाडि बढाउँछ, केले उ गर्छ भने।
अह अह। अह।
तर म के बुझेँ भने त्यो माटो सोइल टेस्ट गर्दाखेरि जस्तो कस्तो माटो छ, कालो, पहेँलो, चिप्लो माटो त धेरै थरीको हुँदो रहेछ नि, बालुवा र माटो कडा पनि हुन्छ।
अह। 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 थरीका हुन्छ नि, हो, कडा हुन्छ, बालुवा खालको हुन्छ, मलिलो हुन्छ।
अनि त्यो माटो अनुसार मैले के लागू गराउन खोजेँ भने, अब 13 दिनमा त प्रक्रियामा अगाडि मैले बढाउन खोजेको थिएँ, नीतिगत रूपमै पास गर्ने क्याबिनेटबाट मेरो चाहना पनि थियो।
हजुर हजुर।
मैले के गरेँ भने त्यसलाई उहाँको उद्घाटन सँगसँगै एउटा व्यवहारमा लागू गराइदिने, जस्तो सोइल हेल्थ कार्ड के, सोइल हेल्थ कार्ड मतलब माटो परीक्षण गरेर जस्तो ब्लक ब्लक छुट्याइदिने, जस्तो 10 जना किसान छ, 20 जना किसान छ भने त्यो ब्लक अनुसार हामीले त्यो कार्ड दियो भने कार्ड कस्तो मलिलो माटो छ कि साह्रो माटो छ कि चिप्लो माटो छ कि, त्यो अनुसार कार्ड रातो, पहेँलो, हरियोसम्म 3 क्राइटेरियामा बाँड्ने। रातोको त्यही अनुसार उ गर्ने, राम्रो माटोलाई अलिकति त्यही उ गर्ने, सिङ्गलन दिने।
ओहो।
र हामीले त्यही अनुसार कार्ड 3 थरीको बाँडेपछि माटोमा त्यो छुट्याएपछि मल थोरै मलमा जस्तो एक बिघामा आज 40,000 खर्च गरिरहेछ किसानहरू, अनि विदेश नगएर के गर्छ, बाध्य भएको छ, खेती गर्न छोडेर पनि बाहिर गइरहेछ।
अह। ओहो, एकदम।
त्यसलाई रोक्नको पनि एउटा कन्ट्रोल पनि हुन्छ। अनि 5,000मा गर्ने गरी 5,000 खर्चमा एक बिघामा 40,000 भित्र्याउने गरी त्यो माटोको कार्ड दिने र थोरै मलमा धेरै आम्दानी गर्ने गरी, अर्ग्यानिक मल भनिन्छ नि, अर्ग्यानिक मल त्यो गोबर हुँदाखेरि पनि जडीबुटी खाएको हुनुपर्छ कि विषादी मल होइन, बिना विषादीको मल हाम्रो नेपालमा सुरुवात गर्ने।
अर्ग्यानिक मलको। अह। अह।
हामी 36 जातको त्यो जडीबुटी हुँदो रहेछ, त्यो 36 जातको जडीबुटी मिसाएर एउटा केमिकल रहित त्यसलाई मल बनाउने र मल हाम्रो किसानबाट पुरै सामूहिकतामा पारदर्शिता तरिकाले एउटा विभाजित गर्ने, सबै प्रदेशमा त्यसरी लाने भनेर त्यो सातै प्रदेशमा लाने भनेर त्यो प्लान बनाएको थियो।
हजुर।
कार्ड वितरण गर्ने पहिलो कुरो, त्यसपछि त्यो अनुसार मलको पनि थोरै मलमा धेरै प्रयोग गर्ने।
त्यतिसम्म तपाईँले गर्नुभएको थियो।
अनि स्वास्थ्यको लागि पनि मान्छे किडनी, मुटु, ब्रेन समस्या आउँछ नि, यो पनि अन्त्य हुने र युवाहरू पनि रोजगारबाट बाहिरबाट विदेशबाट आफ्नै स्वदेशमा बसेर काम गर्ने वातावरण बन्छ, त्यो थियो।
अह। अह।
त्यति मात्र होइन, नेपालमा 25 लाख मेट्रिक टन दुध उत्पादन भइरहेछ। औपचारिक कति गइरहेछ अहिलेसम्म तपाईँले बुझ्नु भएको छ?
हो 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 हो।
औपचारिकतामा जम्मा 17% छ, अनौपचारिकमा 33% गइरहेछ। हेर्नुहोस्। र खानपिन त हामी त खानै पर्यो, आफ्नो स्वास्थ्य बालबच्चा पाल्नै पर्यो।
एकदम एकदम।
50% त हामी खाइरहेको छौँ, 50% हामी खाइरहेछौँ क्या।
हजुर।
तर खाइरहेछौँ भने त्यो खानु राम्रो हो, नखा भन्न त मिलेन नि।
अह।
हामीले पालेको दुईवटा गाई तिनवटा गाई मध्ये त एउटा गाईको त बाबा घरमा राख्नु पर्यो। बालबच्चालाई स्वस्थ हुनलाई त पनि दुध त खानु पर्यो। हामी दुध के को लागि उत्पादन गर्छौँ? खानैको लागि त हो, बिक्री वितरण के को लागि हुन्छ? मान्छे खाएको लागि।
खाएर बचेको बेच्ने।
अनि के गर्यो भने 50% त्यो ठिक छ है।
हजुर। आहा।
अब हामीले 17% अनौपचारिकतालाई 33%मा ढाल्नको लागि त्यो एउटा कारणमा लानलाई हरेक सरकारीमा अफिसमा ब्यारेक भयो, स्कुल भयो, सरकारी स्कुल भयो, प्राइभेट भयो, हरेक सेक्टरमा के सरकारीमा पनि वितरण गर्ने।
आहा। हजुर।
सरकारीमा के गर्दो रहेछ भने हाम्रो नेपालको दुध अब अलि महँगो भनेर बाहिरको दुध खाँदो रहेछ प्याकेटवाला, इन्डियाको दुध भनौँ होइन, धुलो दुध आउँछ नि बनेर प्याकेटमा, त्यो दुध खाने, सस्तो पनि पर्ने, त्यो दुधलाई पनि कन्ट्रोल गर्ने र हाम्रै नेपालको स्वदेशको दुधलाई परिचालन व्यापक गर्ने।
अह। हो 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 हो। अह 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 अह। उम्,
त्यो गरिसकेपछि कम्तीमा अनलाइन डिजिटल प्रणालीबाट महिना महिनामा घर घरमा किसानको घरमा भुक्तानी गइसकेको हुनुपर्छ भने त्यो प्रक्रियागत लगाएको थियो।
उम्, उम्,
त्यो नीतिगत रूपबाट पास पनि भयो।
उम्।
नीतिगत रूपबाट मैले 13 दिनभित्र त्यो पास पनि भयो।
पास पनि गर्नुभयो। अँ।
त्यति मात्रै होइन, जस्तो अब भनौँ न, अब अर्ग्यानिक मैले भने त्यो चिज पनि र बिया, बिउ के हाम्रो भोजपुरीमा त बिया भन्छ, बिउ, त्यो बिउ अब कस्तो हुँदो रहेछ भने यो सस्तो बिउ कहाँ पाउँछ भने किसानहरू खोज्दो रहेछ, मल सस्तो कहाँ पाउँछ, म मलको कुरा अघि गरिहालेँ।
उहुँ, उहुँ। हो, बिउ बिउ। अँ, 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 हजुर।
अब बिउ कस्तो हुँदो रहेछ भने ड्यामेज बिउ पनि परेको हुँदो रहेछ।
उहुँ,
मान्छे त आश गरे किसानहरू त वात वात सस्तो बिउ भनेर ल्याएर सर्दो रहेछ बिउमा, धानको, मकैको, गहुँको सर्दिने।
हजुर। उसमा छरिदिने भनौँ न। अँ,
अब सरेपछि त कुनै बिउ अब सप्रिन्छ, कुनै बिउ सप्रिँदैन।
अँ,
अनि बिउ पनि हाम्रै नेपालमा थरी थरीको जातहरू हुन्छ नि, त्यो हिजोको जो बासमती खोइ त इतिहासमा हाम्रो मेटिँदै गएको छ नि, पुरै पतन हुँदै गइरहेछ क्या।
अँ, उहुँ, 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 कति प्रजातिका धानहरू थियो हेर्नु त।
हिजोको धानहरू खोजी गर्ने हो भने पतन हुँदै गइरहेछ। त्यो प्रजातिको थरी थरीको प्रजातिको धानहरूको बिउ अब नेपालमै उत्पादन गर्ने र किसानहरूलाई हाम्रो आधिकारिकता हिसाबले वितरण गर्ने, बाहिरबाट त्यो पनि अब उ गर्न, आफ्नै भित्र उत्पादन गर्ने।
उहुँ, उहुँ, उहुँ,
त्यो भएपछि धेरै राम्रो आम्दानी पनि हुन्छ, फल्छ पनि राम्रो।
उहुँ, उहुँ,
त्यो हिसाबले अगाडि त्यो पनि पास गरियो, त्यो पनि पास गरियो 13 दिनको भित्र।
उहुँ, हजुर। अह,
त्यो छ। त्यसले गर्दाखेरि यो चिजहरू पनि कस्तो छ भने तपाईँले भन्नुभयो अघि, साह्रै मलाई पनि छोयो मनले कि सबै पार्टीहरू चुनाव आउँदाखेरि एजेन्डा लान्छ अरे, एजेन्डा लान्छ, एजेन्डा लान्छ, सुन्नु नि, एजेन्डा लान्छ।
उहुँ, हजुर, हजुर। अह। त्यो त हुन्छ नि त, लान्छ नि, तपाईँहरू त बकाइदा जानुहुन्छ।
तर कस्तो छ भने एजेन्डा त लाँदो रहेछ, तर मैले के देखाएको छु भने एमाले पार्टी चुनावलाई प्राथमिकतामा नराख्दो रहेछ।
अह। उहुँ, उहुँ,
किन नराख्दो रहेछ भने जित्नको लागि एजेन्डा ल्याउने होइन के, चुनाव जित्नको लागि एजेन्डा होइन नि, जनतालाई दीर्घकालीन, जस्तो हामीले समृद्ध नेपाल सुखी नेपाली किन भनेका छौँ, समृद्ध नेपाल र सुखी नेपाल यो मानेमा हुन्छ।
उहुँ, उहुँ, उहुँ,
क्षणिक रूपमा तपाईँ सुखी खुसी भएर हुन्छ त?
उहुँ, हजुर।
क्षणिक रूपमा एकछिन हामी प्रमोसन होला, खुसी हुन्छ एकछिनको लागि, हँसिलो अनुहार हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँ एकछिन मिडियाको तर्फबाट प्रमोसन होला, एकछिन अनुहार खुसी हुन्छ, 5 मिनट रहला।
उहुँ। 5 मिनटसम्म रहला त्यो खुसी। उहुँ,
तर दीर्घकालीन खुसी बनाउनुको लागि समृद्ध नेपाल, सुखी नेपाल भनेर हामी दीर्घकालीन योजनामा ढालेर आम जनतालाई एउटा सिङ्गो किसानहरूको हकमा मात्र होइन, सबै 3.5 करोडको जनताले अनुभूति गराउने गरी के शिक्षा, स्वास्थ्य, रोजगार, उत्पादन हरेक चिजमा एउटा उ गर्ने गरी खानेपानी, सिँचाइदेखि सबै थोक यो गराउँदै गयो भने अनुभूति चुनावमा त त्यो क्षणिक रूपमा हुन्छ, दीर्घकालीन त यो हुन जान्छ कि सधैँभरि टिकाउ रहिरहन्छ।
उहुँ। त्यो त आधार तयार गर्नु पर्यो। अह। उहुँ, उहुँ। खानेपानी, सडक, यातायात। अह। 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 उहुँ,
भविष्यमा जति जुन पार्टी भए पनि त्यो कुन पार्टीले यो दीर्घकालीन रूपमा लागू गराएको छ भने त्यो जनताले पत्याइहाल्छ, नपत्याउने कुरो हुँदैन।
उहुँ, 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 उहुँ,
खालि एजेन्डा चुनावको लागि होइन, यो दीर्घकालीन योजना। तर मैले के भनेको छु भने म आफ्नो एउटा एमालेको पार्टीको प्रदेश 2 को अध्यक्ष भएको हिसाबले श्रद्धेय कमरेड केपी ओलीजीले चाल्नुभएको कदम, विचार र उहाँको रणनीति, कार्यदिशा, त्यति मात्रै होइन, जुन खालको एउटा जनताको बहुदलीय जनवादलाई टेकेर जुन खालको हरेक जनतामा जनजनमा लाने कोसिस गरिरहनु भएको छ, त्यो चिजलाई दीर्घकालीन बनाउनु भएको छ, क्षणिक रूपमा बनाउनु भएको होइन।
उहुँ, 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 उहुँ,
उहाँले जुन खालको सोच दीर्घकालीन बनाउनु भएको छ त्यो दीर्घकालीनमा हामी ढाल्ने प्रयत्नमा छौँ, तर ढाल्न दिने केही शक्तिहरू लागेको छ, ढाल्न दिन कोसिस अहिले त परमादेशबाट फालिदियो नि।
उहुँ,
आखिर के राम्रो काम गरेका थिएन तपाईँले भन्न सक्नुहुन्छ?
उहुँ, हजुर।
हरेक चिज त सुधारको कार्यक्रम त लाँदै नै थियो।
उहुँ, उहुँ, उहुँ।
तपाईँले विकास निर्माण ठुल्ठुलो भनौँ न,
जस्तो कि कृषि मायाले जति नीतिगत रूपमा केही कुराहरू पारित गर्नु भएको छ, निकै नै उत्कृष्ट काम हो, त्यो कार्यान्वयन चाहिँ अब कहिले हुन्छ त?
हजुर हजुर, कार्यान्वयन त यो सरकारले मैले भनिसकेँ, राम्रा कामहरू त सबै फालिदिँदो रहेछ नि त, कसरी काम गर्ने?
उहुँ, उहुँ,
अब फेरि भनौँ न, अब कि त हाम्रो एमाले पार्टीको त्यस्तै खालको अब आउँदो दिनमा हुन त एमाले पार्टी त नम्बर 1 हुन्छ, कसैले हलाउन अब सक्दैन, कसैले टुक्राएर टुक्रिनुवाला छैन।
उहुँ,
झन् केही मान्छेहरू चोइटिएर गए, केही खिल हुन्छ नि घाउ, त्यो खिल आफै निचोरिएर गएको छ, आराम भएको छ, पार्टी एउटा मजबुत भएर जाँदैछ, त्यो कसैले हलाउन सक्दैन।
उहुँ, उहुँ,
तर अब एमाले पार्टीले नै अरू पार्टीले सक्दैन त्यस्ता चिजहरू।
उहुँ,
जुन पार्टीले
एउटा दीर्घकालीन सोच बनाएको छ। त्यो दीर्घकालीन सोच जुन पार्टीले ल्याएको छ त्यही पार्टीले कार्यान्वयनमा लान्छ, अरू पार्टीले सक्दैन। म ठोकुवाको साथ भनिरहेको छु, अरू पार्टी गुट स्वार्थ कुर्सी बचाउमा लागेको छ, बुझ्नुभयो नि? र कहिले पनि सक्दैन, यही पार्टीले सक्छ। किनकि जो पार्टी यस्तो छ कि ज्यान फालेर पहिलो पद होइन, पार्टी हो, देश हो, आम जनता हो भन्ने जुन खालको लागेको छ, दिनरात अहोरात खटेर हाम्रा साथीहरू लाखौँ लाख कार्यकर्ताहरू लागिरहनु भएको छ एमाले पार्टीमा। अहिले प्रवेशको हिसाबले लहरले तपाईँले हेर्नुहुन्छ भने अहिले पुरै उपहार छ। त्यसले गर्दाखेरि अब कुनै पार्टीले सक्दैन, एमाले पार्टी नै सक्छ। एमाले पार्टीले एक दिन एक दिन कार्यान्वयन गरेर देखाउनुहुन्छ भने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
ठिक छ। अब विकासको कुरा म जोड्छु। देशको परिस्थिति त अब आर्थिक रूपमा हेर्ने भने हामी दिन प्रतिदिन खस्किँदै गइरहेका छौँ कि कसरी उकास्ने, कसरी मजबुत बन्ने आर्थिक रूपमा चाहिँ अब हामी?
अब यस्तो छ कि आर्थिक रूपमा मैले भने नि, आर्थिक मेन हाम्रो उत्पादन भयो भने आर्थिक कसैले हलाउन सक्दैन, कुनै देशले पनि आँखा लगाउन सकिँदैन कि आर्थिक पाटा तपाईँले ठिक भन्नुभयो।
हजुर हजुर।
आर्थिक पाटा मेन मजबुत कसरी बनाउने, आय स्रोतहरूको खोजी गर्नु पऱ्यो कि नेपालभित्र धेरै छ नि, खानी छ होइन, तेल खानीको हिसाबले गर्ने हो भने नेपालमै पेट्रोल उत्पादन हुन सक्छ होइन, नेपालमै जडीबुटी उत्पादन हुन सक्छ, नेपालमै जस्तो हामीले अहिले अघि पनि भने 25 लाख मेट्रिक टन दुधको जस्तो त्यो दुधलाई
छ। ओहो हो हो हो, हजुर। मासुमा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ, अन्डामा,
त्यो जस्तो अन्डा मासु र त्यति मात्र होइन, जस्तो हामीले विदेशको चक्लेट खान्छौँ नि, त्यो विदेशको चक्लेट त दुधकै बनेको हुन्छ होइन।
दुध। हो हो, अह।
त्यो दुध हाम्रै नेपालमा के, नेपालमा दुध फ्याक्ट्री खोलेर आइटम आइटम के, आइटम आइटम जस्तो अब अरू अरू आइटम भयो, चक्लेट भयो, धेरै थोक बन्दो रहेछ नि, धेरै त्यो खालको त्यो खोजी गर्ने, दुधबाटको परिकारबाट बन्ने त्यो खोज उ गरेर आफ्नै नेपालमा उद्योग फ्याक्ट्री खोल्ने, अरूको देशको मुख नताक्ने के, अनि तेल खानी आफ्नै देशमा खोज्ने, जडीबुटीको हिसाबले आफ्नै देशमा जस्तो औषधिहरूको जडीबुटीले पनि मान्छेहरू कतिपय ठिक भइरहेछ नि, धेरै राम्रो स्वास्थ्यलाई हानि
हो हो, विविध परिकार हामी बनाउन सक्छौँ। दुधबाट धेरै कुरा बन्छ। एकदम एकदम हो नि। बेसारबाट पनि धेरै कुरा ठिक भएको छ, अदुवाबाट होइन, कागती छ होइन, टिमुर छ।
बेसारको उ गर्ने कागती भयो, कागती हामीले कागती अरू देशबाट गर्छौँ, स्याउ खेती जस्तो जुम्ला हुम्लामा भइरहेको छ नि, स्याउ खेतीहरू हुन्छ कतिपय जिल्लामा, त्यो स्याउ खेतीलाई पनि अझ बढी बनाउनु पर्छ कि अलि बढी उत्पादनतिर।
हजुर। हुन्छ, एकदम एकदम।
चिया खेती, चिया बगान हाम्रो नेपालमै छ, त्यसलाई पनि अझ बढी गर्नुपर्छ, जोड दिनुपर्छ।
छ।
हामी आफ्नो सेक्टरको जस्तो गाई पालन, भैँसी पालन, कुखुरा पालन, खसी बाख्रा पालन, बुङ्गुर पालन र महिलाहरूको अझ सशक्तिकरण हिसाबले महिलाहरूलाई जुन खालको एउटा वुमेन इम्पावरमेन्ट बढाउनको निम्ति पनि
बङ्गुर पालन होइन छ नि। तर बढी मात्रामा कृषि पेसामा आबद्ध भनेको चाहिँ महिला नै छन् के?
महिला छ, जस्तो महिलालाई हरेक चिजमा अल्झाउन सकिन्छ, व्यस्त बनाउन सकिन्छ।
अह। अँ, हजुर।
त्यो व्यस्त नभएको कारणले पनि तपाईँले हेर्न सक्नुहुन्छ कोरोनाको कारणले धेरै महिला बाध्य भएर आर्थिक अवस्थाको कारणले होला, घराइसी कारणले पनि होला, आत्महत्या गरेको अवस्था छ नि।
घरेलु हिंसा बढ्यो, आत्महत्या गरेको पनि छ, छ।
प्रदेश 2 मा त्यस्तै छ, अरू प्रदेशमा त्यस्तै छ।
छ।
यो चिजलाई हामीले जबसम्म मान्छेलाई व्यस्त बनाउन सक्दैनौँ नि तबसम्म हामी अलिक गाह्रै हुन्छ कि सेटमा एउटा ढाल्नलाई।
हिंसामा पर्ने अलिकति
त्यसले गर्दाखेरि जो व्यस्त भइरहन्छ नि त्यसले कुरा काट्ने ठाउँ पनि हुँदैन, कुरा काट्ने ठाउँ जो चोक चौराहामा काट्छ नि, फलाना यस्तो चिलाना यस्तो होइन, एकअर्कामा महिला महिलामा नस्वीकार दिने।
पाउँदैन। एकदम एकदम। हजुर हजुर हजुर। तर अहिले महिलामा यो सुध्रेको छ। महिलाले अहिले चाहिँ हामीले कुरा काट्ने भन्दा पनि काम गर्ने समय हो, काम गर्नुपर्छ, त्यो शिक्षा त्यो चेतनामा चाहिँ महिलाहरूमा वृद्धि भएको मैले भेटेको छु।
चेतनामा त्यो हिजोको दिनभन्दा अहिले धेरै सुधार भएकै छ, तर अझ सुधार गर्नुपर्छ, अझ सुधार गर्नुपर्छ महिला।
हजुर हजुर। महिलाले शिक्षा सँगसँगै रोजगार गर्नुपर्छ।
किनकि महिलाहरू हिम्मत गरेको छ, नगरेको होइन।
अँ अँ हो हो हो।
महिलाहरू हिम्मत नगरे भए सायद आज तपाईँले हेर्न सक्नुहुन्छ कुनै ठाउँमा महिला मेयर भएको छ, कुनै ठाउँमा सङ्घमा जितेको छ, कुनै ठाउँमा विधायकमा जितेको छ।
अँ अँ एकदम एकदम।
महिला हिम्मत गरेर नै हो नि, महिला अब महिला पनि हो है, एक अंश त महिला पनि हो नि भन्ने खालको अहिले पुरै जनताहरूमा जनजनमा छ नि, महिला बिना अब संसार पनि चल्न।
हो हो। सबलीकरण, आर्थिक सशक्तिकरण होइन?
त्यसले गर्दाखेरि यो चिजमा कृषिमा तपाईँले हेर्न सक्नुहुन्छ भने हरेक चिजमा धान रोपाइदेखि भनौँ न तेलहन बालीदेखि हरेक चिजमा महिलाहरू व्यस्त भइ नै राखेको छ, तर अझ बढी प्रभावकारी रूपले बढाउनको लागि त्यस्तो खालको सरकारले नीतिगत रूपमा ल्याउनु पर्ने देखिन्छ।
त्यही त श्रममा महिला बढी खटेको देख्छु, तर मूल्य चाहिँ छैन भन्छन् कि महिलाहरूले। हाम्रो श्रमको मूल्य भएन, घरदेखि राज्यको तहसम्म पुरुषले जति पारिश्रमिक पाउँछ त्यो पाएन भन्ने कुरा, सिपको क्षमताको खोइ त मूल्याङ्कन गरेको।
यो चिज तपाईँले भन्नुभयो जस्तो अब यो जस्तो यो यही चिजको लागि जस्तो भनौँ न कला राज्य टिकिनले समान कामको समान ज्याला जुन खालको गरेको थियो नि, आन्दोलन गरेको थियो नि पहिलो जुन, तर यो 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 हो यो समान कामको समान ज्याला भनेपछि एमाले पार्टीले पनि यो सिद्धान्त ल्याएको हो, नल्याएको होइन।
ओहो, त्यो कुरा छ नि त। फेरि नेकपा एमाले त गरी खाने पार्टी भन्छ नि त होइन, गरी खाने वर्गको पार्टी, श्रमजीवीको पार्टी भन्छ। ओहो, अह
तर यो समान कामको समान ज्याला जुन पहिलेदेखि नै जुन खालको एउटा आन्दोलनबाट यो आएको छ र हामीले 8 मार्च हरेक साल मनाउने गरेका छौँ क्या, त्यो महिलाहरूको ठुलो उपलब्धि हो र ठुलो then पनि हो।
हो।
त्यसले गर्दाखेरि महिलाहरूलाई समान कामको समान ज्याला तपाईँले गरे अनुसार पाइरहेछन् भने त्यो गरे अनुसार हामीले दिलाउनुको लागि हामी लागि परेका छौँ।
नेकपा एमाले लाग्छ पनि। हस् हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
लागेको छ। हस् त, धन्यवाद, तपाईँलाई पनि विशेष धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता ज्वाला कुमारी शाहज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।